सबैभन्दा पहिला म यो जेन–जी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती जेन–जी समूहका विद्रोही साथीहरूप्रति एकदमै नमन भन्न चाहन्छु र त्यसले सृजना गरेको अहिलेको राजनीतिक अवस्था प्रति हामी सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरामा म आफ्नो व्यक्तिगत तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि यहाँलाई त्यो पनि जानकारी गराउन चाहेँ। मैले यो तपाईँको प्रश्न म पार्टीभित्र पनि निरन्तर छलफल गरेको मान्छे हो। मैले बारम्बार पार्टीमा के भन्ने गर्थेँ भने विकल्प हुनु भनेको केही नहुनु होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर हाम्रोमा लामो समयमा हामीले के गर्यौँ भने केही पनि चाहिँदैन भन्यौँ, किनभने काङ्ग्रेसले गरेन, एमाले गरेन, यसले गरेन, उसले गरेन, सिद्धान्त
ठुलो स्वरमा गाली गरेपछि भोट आउँछ
यत्तिकै आउँछ आउँछ भयो, हुन पनि भयो, चमत्कारै भयो। सम्भवतः राजनीतिकमा त्यति सजिलै त्यस्तो कुराहरू हुँदैन, तर त्यसका पछाडिका कारणहरू चाहिँ थिए, त्यो त्यसै भएको होइन। लामो समयसम्मको त्यो समाजको एकाङ्कीपन, लोकतन्त्रमाथिको हाम्रो थोपरिएको बुझाइ, लोकतन्त्र जस्तो हुनुपर्थ्यो त्यस्तो नगरिरहेको र पार्टीहरू कहीँ न कहीँ कतै जनताको भावनासँग जोडिन नसकेका कारणले हाम्रा आफ्ना एकदमै विलक्षण प्रतिभाले होइन, काङ्ग्रेस, एमाले, माओवादी लगायतले नगरिदिएका कारणले हामीले त्यसको केही इन्सेन्टिभ पाएका थियौँ। तर यहाँको प्रश्न, महत्त्वपूर्ण प्रश्न के हो भने फेरि हामी पनि त्यस्तै भयौँ। एउटा त त्यो स्वाभाविक कुरा हो किनभने हामी कुनै अर्को ध्रुवबाट आएका थिएनौँ। अर्को कुरा हाम्रो कमजोरी के अरे भने हामीले त्यो चेत, त्यो जसले गर्दा नेपाली जनताले हामीलाई यति छोटो समयमा यहाँ पुर्याइदिएका थिए, त्यसका लागि के गर्नु पर्थ्यो भन्ने कुरामा हामीले धेरै काम गरेनौँ। म त्यो स्वीकार्छु, हामीले गरेनौँ।
भनेको तयारी नै पुगेको थिएन
तयारी भन्दा नि त्यस पछाडि पनि हामीले गरेनौँ। र त्यो सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मेरो आफ्नै पनि प्रश्न हो। तर यसो भनिरहँदाखेरि फेरि हामीले सबै उहाँहरूले गऱ्यौँ भने जस्तो चाहिँ नि होइन। अब हेर्नुहोस्, केही समस्याहरू चाहिँ नि हाम्रा छन् भनेको हामीले सीमितताको आधारमा सीमिततासहित बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि हामी भ्रष्टाचारको धेरै ठुला कुरा गर्छौँ। मानव हामी यस्तो ठाउँमा नपुगौँ कि भ्रष्टाचार नियन्त्रणै गर्न सकिँदैन भन्ने ठाउँमा नपुगौँ भन्ने मेरो चाहिँ नि एउटा त्यो खालको डर लाग्छ मलाई। हामीले यसरी कुरा गऱ्यौँ भने फेरि होइन भ्रष्टाचार त नियन्त्रणै गर्न सक्दो रहेनछौँ भन्ने ठाउँमा पुग्छौँ। यहाँ अघि पनि कुरा भयो, भ्रष्टाचार निर्मूल गर्ने हो, तर कसले गर्ने? प्रधानमन्त्रीले गर्ने होइन नि, कानुनले गर्ने हो, विधिले गर्ने हो, सुशासनले गर्ने हो, त्यो सिस्टम एउटा मेकानिजमले गर्ने हो। कोही व्यक्तिले आएर म एक हप्तामा भ्रष्टाचार सक्दैछु भन्दाखेरि पत्याउने हाम्रो निम्छरो बुद्धि त्यो पनि राम्रो भएन। र मलाई लाग्छ एउटा निकै ठुलो महत्त्वपूर्ण समयमा हामी छौँ, निकै ठुलो परिवर्तनमा छौँ। यसको ग्राभिटीलाई, यसको गाम्भीर्यतालाई हामीले बुझेनौँ भने फेरि पनि नेपाली समाज अगाडि जाँदैन, केही पनि नहुन सक्छ।
होइन, बदलिएको राजनीतिलाई एक्सेप्ट चाहिँ कहाँ गरे हो तपाईँहरूले भनेर
यहाँको यो पछिल्लो प्रश्नप्रति पनि म आफू व्यक्ति चाहिँ नि कहाँ छु भने म घरमा गएर सिरकले मुख छोपेर चिन्तन गर्नुपर्ने ठाउँमा आजको दिनमा छैन। किनभने मैले पार्टीभित्र मैले प्रश्न गरेको छु।
भने बाटैमा मुख छोपेर हिँड्नुहुन्छ
हेर्नुहोस्, यो विधिलाई याद गर्नुपर्छ। हामी पार्टी भन्ने बित्तिकै त्यसका फेरि आफ्नै व्यवस्थापनहरू हुन्छन्। मैले यी प्रत्येक कुराहरूमा पार्टीभित्र बाहिर बौद्धिक विमर्शमा र जहाँ जहाँ मेरो पहुँच छ मैले त्यहाँ यो विमर्श गरेको छु। र म के कुरामा यहाँलाई के कुराको दावा गर्दिनँ भने हामीले सबै राम्रो गरेका छौँ भन्ने कुरा गर्दिनँ। मलाई डर के हो भने धेरै साथीहरूको छ, अब हामी यो पार्टी, पहिलो पार्टी, दोस्रो पार्टी, विचारमा स्पष्ट नहुँदाखेरिसम्म, अनुशासनले हामी नबाँधिँदासम्म त्यो गर्नु हुँदैन, त्यो हुनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो म। किनभने हेर्नुहोस्, यो त्यो भारतीय कवि पासको एउटा कविता, त्यो सपना मरे पछाडि त निकै ठुलो सङ्गठनमा हामी पुग्छौँ। मलाई लाग्छ पछिल्लो जेन–जी आन्दोलनमा धेरै कुराहरूले त्यहाँ पुऱ्याएको छ। अघि यहाँ कुरा आयो, कसले गर्यो के गर्यो, म त्यस्तो धेरै धेरै त्यो षड्यन्त्रको त्यो सिद्धान्ततिर म जाँदिनँ। तर कुरा के थियो भने यो अवसम्भाव्य थियो, समाजको गतिशीलता, मानवीय चेतना।
हो। ऐ हामी अनौपचारिक कुरा गर्दा समुदायले एउटा शब्द भन्नुभएको थियो नि अङ्ग्रेजीमा, होइन, यो हङ्गर अफ the stomach र एङ्गर अफ the mind, होइन, यो चाहिँ एकदम खतरनाक कुरा रहेछ नि।
अब यसमा हामीले ज्ञान कति सिञ्चित गऱ्यौँ, चेतना कति राख्यौँ भन्ने कुरा अर्को आलोक, अर्को कुरा हो, त्यहाँ पनि बहस गर्न सकिन्छ। तर के थियो भने लामो समयदेखि हामी कसैलाई निषेध गरिरहेका थियौँ, पुस्तौँ पुस्तालाई निषेध गरिरहेका थियौँ, राजनीतिमा निषेध गरिरहेका थियौँ, पब्लिक स्फेयर हामीले बाँडेका थिएनौँ। अमुक नेताहरू, अमुक पार्टीहरूले सिङ्गो सार्वजनिक स्थानहरू पब्लिक स्फेयरहरूमा इन्टरटेन गरिरहेका थिए र त्यो जेन–जी पुस्तासँग जे थियो उसले त्यही पड्काएको, मेरो त सधैँ सातो विश्वास छ। उसँग त्यही थियो, उसँग सामाजिक सञ्जाल थियो, उसँग त्यो आफ्नो पुस्तासँग डिबेट गर्ने, डिस्कस गर्ने ल्याकत थियो, त्यो वातावरण थियो, उसले त्यसलाई सङ्गठित गरे।
जे थियो त्यही लिएर उठ्ने हो। म कुन्ती कुमारी साईकोमा आउँछु।
हस्।